Welcome to Midland Nepali मेला। आज म तपाईँहरूलाई लिएर जाँदैछु नोटिङह्याममा भएको नेपाली मेलामा। यो चाहिँ मेरो फर्स्ट टाइम थियो अनि एकदमै एक्साइटेड थिएँ। म चाहिँ भाउजू र भदाभतिनीहरूसँग गएको थिएँ। एन्ट्री हुने बित्तिकै त्यहाँ चाहिँ गेमहरू चलिरहेको थियो, तर हामी चाहिँ गेम नहेरिकन स्टल घुम्नतर्फ लाग्यो। अफकोर्स नेपाली मेला भन्ने बित्तिकै के हुन्छ, नेपाली फुड अनि नेपाली लुगाहरू, होइन? सो फर्स्टमा चाहिँ हामी चाहिँ लुगाहरूको स्टलमा गयो। त्यहाँ चाहिँ भाउजूहरूले अलिअलि सामानहरू किन्नुभयो। मैले पनि हेरेँ, तर मलाई खासै राम्रो लागेन, सो लिएन। अनि त्यसपछि चाहिँ हामी फुड स्टलतिर गयो। अनि फुड स्टलमा त यति लामो लाइन के, ओ my God! मान्छेहरू भन्दै थियो उनीहरू त 1-2 घन्टा लाइन बसेको एउटा मोमोको लागि भनेर। सो हामी पनि त्यही आधा घन्टा जस्तो बस्यो होला लाइनमा, होइन? अनि हामी चाहिँ सबै छरेर बसेको थियो। भाउजू चाहिँ मोमोको लाइनमा बस्नुभएको थियो, अनि हामी चाहिँ बबल टी र चटपटेको लाइनमा बसेको थियो। अनि भाउजू त मोमो पनि लिएर आइसक्नु भएको थियो, तर हामी त स्टिल चटपटेको लाइनमा थियो, होइन? अनि यो भाइले नि कस्तो मजाले हालिरहेको थियो कि चटपटे, म चाहिँ त्यही हेर्दै खिच्दै बसेको थिएँ। अनि पछि हामी सबै खानेकुराहरू लिएर चाहिँ पछाडि चौरमा गएर बसेको थियो। अनि यसरी बस्दाखेरि चाहिँ मलाई के भाइब आएको भनौँ न, हामी पहिला जान्थ्यौँ नि आमाहरूसँग कि अमरसिंह मेला, प्रदर्शनी केन्द्र मेलामा कि यसरी बसेर खान्थ्यो नि त, सेम त्यस्तै भाइबहरू, त्यो फिलिङ्स आइरहेको क्या मलाई। अनि पछि हामी यत्तिकै खाएर डुल्दै बसेको थियो। अनि यहाँ चाहिँ आमा समूहहरूले चाहिँ यसरी पर्फर्मेन्स राख्नुभएको थियो। अनि नेपालबाट कलाकारहरू पनि आउनुभएको थियो, उहाँको पर्फर्मेन्सहरू पनि हेऱ्यो हामीले, रमाइलो भयो। अनि यति बेला चाहिँ बल्ल कस्तो शीतल भएको थियो, कस्तो आनन्द भइरहेको थियो, वेदर पनि यस्तो मजाको भएको थियो, पर्फर्मेन्स इन्जोय गर्न पनि मजा भइरहेको थियो। अनि यो चाहिँ मेरो युकेमा चाहिँ फर्स्ट टाइम थियो यत्तिको ठुलो प्रोग्रामहरू चाहिँ मैले एटेन्ड गरेको। सो रमाइलो भयो, रमाइलो हुँदो रहेछ। अनि पछि पछि चाहिँ स्टलहरू पनि बन्द गर्दै हुनुहुन्थ्यो। अनि ओभरअल चाहिँ एकदमै रमाइलो भयो। Thank you भाउजूहरू यो रमाइलो टाइमको लागि। And yeah, thank you everyone for watching.